बारकमोर जय मसीह। चर्च के हो र चर्च कहाँ छ, यो विषयमा लिएर आज हामी चर्चा गर्नेछौँ। एडी 1054मा पूर्व र पश्चिमको चर्चमा ठुलो विभाजन भयो। एडी 1570तिर प्रोटेस्टेन्ट धर्म सुधार आन्दोलनको परिणाम स्वरूप ससाना झुन्डहरू निर्माण गर्ने प्रक्रिया सुरु भयो। यसद्वारा धेरैवटा ईश्वरशास्त्रीय विचारहरू उत्पन्न भए, जसले चर्च के हो भन्ने प्रश्नमा अन्यलता उत्पन्न गर्यो। परिणामस्वरूप पहिले सम्प्रदायहरू र पछिबाट स्वतन्त्र चर्चहरू देखा परे। यस कुरालाई सहज रूपमा स्वीकार भयो। यो दुःखलाग्दो कुरा हो। आजभोलि धार्मिक कुराहरूका विषयमा सबै विचार उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने धारणा प्रबल भएको पाइन्छ। चर्चको सिद्धान्त, आराधना र जीवनका सबै कुरालाई व्यक्तिगत रुचि, शैली वा स्वादको विषय भन्दै ठिक ठहराउने गरिन्छ। यी कारणहरूले गर्दा हाम्रो युगमा सबै क्रिस्चियनहरूका निम्ति महत्त्वपूर्ण प्रश्न यो हुनुपर्छ, चर्च के हो? अर्को प्रश्न हो, चर्च कहाँ छ? यसलाई अर्को प्रकारले भनौँ, आफूलाई येशू ख्रीष्टको चेला भन्ने प्रत्येक व्यक्तिको प्रश्न यो हुनुपर्छ, चर्च के हो र म यसलाई कहाँ भेटाउन सक्छु? हामीले चर्च कहाँ छ भन्ने कुरालाई टिप्पणी गर्नुभन्दा पहिले चर्च के हो भनेर बुझ्नै पर्छ। नयाँ करार अनुसार येशूले चर्चलाई आफू समान कुरा हो भन्नुहुन्छ। मत्ती 16:18, प्रेरित 9:4। यसकारण यदि हामीले चर्च भेट्टायौँ भने ख्रीष्टलाई पनि उहाँको पूर्णतामा भेट्टाएका हुन्छौँ, किनभने उहाँ चर्चको शिर हुनुहुन्छ। एफिसी 5:23, कलस्सी 1:18। प्रेरित पावलले चर्च ख्रीष्टको आफ्नै शरीर हो भनेर शिक्षा दिए। पहिलो कोरिन्थी 12:27, एफिसी 1:23, कलस्सी 1:18। अर्थोडक्स क्रिस्चियनहरूका निम्ति यो एउटा उपमा मात्र होइन, यो साँचो अनुभव गर्न सक्ने र भौतिक वास्तविकता पनि हो, किनकि सन्त पावलले चर्चका सदस्यहरू उहाँको शरीरका अङ्गहरू हुन्, उहाँका मासु र हाडहरू हुन् भनेका छन्। एफिसी 5:30। प्रेरितले हामीलाई यो पदद्वारा हब्बाको सृष्टि भएको कुरालाई स्मरण गराउँछन्। परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र तिनको एउटा करङ निकालेर त्यसबाट तिनका लागि पत्नी बनाउनुभयो। आदमले हब्बालाई हेरेर भने, मेरै हाडको हाड र मासुको मासु। उत्पत्ति 2:21-24। सन्त जोन क्रिसोस्टोम, ईश्वरशास्त्री ग्रेगरी र अन्य चर्च फादरहरूले दावी गरेर भने, जसरी हब्बा आदमको करङबाट बनिएकी थिइन्, त्यसरी नै चर्च नयाँ आदम येशू ख्रीष्टको शरीरबाट बनेको हो, किनभने येशू क्रुसको मृत्युमा मस्त निदाउनुभयो। सिपाहीहरूले भालाले उहाँको कोखामा घोचे र त्यसबाट रगत र पानी बगेर निस्कियो। यो विश्वासीलाई चर्चसित मिलापमा राख्ने बप्तिस्मा र प्रभुभोजको रहस्यको पूर्वाभास थियो। जसरी हब्बा पहिलो मानिसद्वारा सृष्टि गरिएकी थिइन्, त्यसरी नै चर्चलाई ईश्वर मानव येशू ख्रीष्टले बनाउनु भयो र यसैले चर्चलाई उहाँकी दुलही भनियो। प्रकाश 21:9। यसरी ख्रीष्टले लक्षणिक अर्थमा चर्चसित विवाह गर्नुहुँदा उहाँ चर्चका विश्वासीहरूका स्वामी हुनुभयो। विश्वासीहरू राजकीय पुजारीगिरी, पवित्र जाति भए। पहिलो पत्रुस 2:9। यशैया 9:6 अगमबानीमा ख्रीष्टलाई अनन्तका पिता भनेको छ, किनभने येशूको देहधारण, मृत्यु र पुनरुत्थानद्वारा उहाँ उद्धार पाएका नयाँ मानव जातिका पिता हुनुहुन्छ। प्रेरित पावलले एफिसीहरूलाई लेखेका पत्रमा ख्रीष्ट र चर्चसित उहाँको सम्बन्धलाई विवाहको पवित्र रहस्यमा पति र पत्नीको सम्बन्ध जस्तै हो भनेका छन्। यसको तात्पर्य हो, जसरी विवाहित दम्पति एउटै शरीर हुन्छन्, त्यसरी नै ख्रीष्ट उहाँको शरीर अर्थात् उहाँको चर्चसित एक समान बन्नुहुन्छ। यो एउटा आत्मिक सत्यता हो, तर अभौतिक कुरा होइन। पुरुष र महिलाको विवाह सम्बन्धमा जस्तै यो एक आपसको प्रेमद्वारा व्यक्त हुन्छ र प्रकट गरिन्छ। यसमा जीवन जिउने गरिन्छ। पति र पत्नीको आत्मिक एकता देखिने गरी प्रकट हुन्छ। उनीहरू जीवनका सबै कुरामा मिलेर सहभागी हुन्छन्, एउटै घरमा बस्छन्, मिलेर भोजन गर्छन्। शारीरिक स्नेह र दम्पतिले गर्ने कार्य एक अर्कासित मात्र गर्छन्। दुईजना मिलेको यी सबै चिन्हहरू शारीरिक र देख्न सक्ने कुरा हुन्छन्। आज पनि केही मानिसहरू विवाह सम्बन्धका सीमाहरू परिभाषित गर्न सक्ने र स्पष्ट छन्। वैवाहिक सम्बन्धलाई बचाएर राख्नका निम्ति आफ्नो जीवन साथीप्रति वफादार हुन जरुरी हुन्छ। चर्चका सीमाहरू पनि स्पष्ट छन्, त्यसैले त्यसका सदस्यहरूमा साझा विश्वास सिद्धान्त हुनुपर्छ र एकजना बिशपसँगको अर्थात् अर्थोडक्स विश्वासमा मिलापद्वारा व्यक्त गरिएको जीवनशैली हुनुपर्छ। साझा विश्वासको परिवारमा रहनुपर्छ। गलाती 6:10। एउटै रोटी र एउटै कचौरामा सहभागी हुनुपर्छ। पहिलो कोरिन्थी 10:16 र 17। अर्थोडक्स सिद्धान्तमा एकताको यो मापदण्ड परम्परागत रूपमा सहभागितामा व्यक्त भएको हुन्छ। यो स्पष्ट छ, यसलाई अनुभव गर्न र जाँच्न सकिन्छ। साथै यो साँचो र व्यक्तिगत पनि छ। कसैले आफ्नी प्रेमिका पनि आफ्नी पत्नी जस्तै हो भनेर आफ्नो बेइमानीलाई ठिक ठहराउँछ भने उसले आफ्नो पत्नीको सहानुभूति गुमाउँछ। यस्तो स्थितिमा व्यक्तित्वका गुणहरू र शारीरिक विशेषताहरू देखाउनु मात्र पर्याप्त हुँदैन, किनभने ती दुई फरक फरक महिला हुन् जसको दुई फरक र चिन्न सकिने शरीरहरू हुन्छन्। थोरै क्रिस्चियनहरूले यो कुरा विवाह सम्बन्धसँग सम्बन्धित छ भनेर कुरा गर्छन्। तैपनि आज अलग अलग सम्प्रदायका समूहका क्रिस्चियनहरू विश्वासको वास्तविक सहभागिता बिनै ख्रिस्टमा एकताको अति घनिष्ठ अभिव्यक्ति प्रभुभोजमा एकसाथ सहभागी हुनलाई स्वतन्त्र हुन्छन् भनी सामान्य रूपमा विश्वास गर्छन्। अर्थोडक्स क्रिस्चियनहरूका निम्ति चर्च मुख्य रूपले संस्था, निगम वा क्लब जस्तो मानवीय संगठन होइन। सामाजिक न्यायका काम जस्तो सांसारिक कार्यहरू गर्न मात्र यो स्थापित भएको होइन। चर्च पुरुषहरू र महिलाहरूलाई ख्रिस्टद्वारा परमेश्वरमा सहभागी गराउनका निम्ति अस्तित्वमा छ। यसरी उनीहरू अनुग्रहद्वारा स्वभावले ख्रिस्ट जस्तै बन्न सक्छन्। चर्च संगठन वा संस्था होइन, यो ईश्वरीय र मानवीय जीवित शरीर हो। यो साँच्चै ख्रिस्टको महिमित र पुनरुत्थान भएको शरीर हो। त्यसैले चर्चमा साँचो सहभागिता हुनु भनेको ख्रिस्टसित र उहाँद्वारा उहाँको पिता र पवित्र आत्मासित सङ्गति प्राप्त गर्नु हो।